नमस्ते नमस्कार सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैजनालाई ढोगे, सबैलाई welcome छ भ्लगमा। म चाहिँ आज काठमाडौँ जाँदैछु। दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना देश विदेशबाट नेपालबाट हेरिराख्नुहुने आमा बुवा सबैलाई ढोगे। अब मेरो पुन्टेलाई थुकेर राख्नु पर्यो है। खै पाइ मेरो जाने मेरो कालु बाबा काठमाडौँबाट छिट्टै आउँछ।
के हो निधारमा त्यसको?
छोरो के भयो त मेरो सानो, के भयो सानो? पैसा खोइ त, पैसा दिनुपर्ने मेरो सानोलाई, पैसा नदिने नि कस्तो पुग्यो, पैसै छैन। कस्तो हाँसेको मेरो सानो, मेरो सानो, मेरो मुटु। के गर्नु, छोरालाई माया गर्नु पर्यो, छोराछोरीहरूलाई त। हेर्नु त कस्तो पर्यो, कचेरै कचेरा नि मेरो बाबुको त। छोरा कचेरा जग्गा हिँड, कचेरा यति होइन यार। सानोको कचेरा बेसी भयो कान्छ आमो जग्गा आमो नि। मी चोकले तिमीले कचेरा त जाउँ त्यो कचेरा भएछ कि छोरो। लुगाले गर्नु भन बाबा लुच्वाट्ट गयो मुटु पैसा पुच। के गर्नु, काठमाडौँ जाँदैछु। खै
पैसा चाहिँ खोइ त पैसा। गोजी छाम्छ नाटक गरे हो कि?
मेरो पैसा त्यसकै त हो नि, मेरो पैसा त्यसको त हो नि, मेरो सबै पैसा त्यसको।
त्यहाँ त गोजी त छैन, के गोजी हो?
छोरीहरूको खै देन नत्र
अब
खै त कता राखेको त
छोरालाई पैसा दिने मलाई पो दिनु भन्ने कस्तो खालको बाउ रहेछ भने अघि नै ठिक्क पार्नु पर्दैन पैसा।
मुटु। खै त कता पुग्यो त यार, कता हाल्यो त यार? ए यहाँ रहेछ। आमा हाँसेको हेर्नु न छोरो, छोरो हाँसेको हेर्नु न मेरो।
जिस्काउनु न एकछिन,
कालु मुटु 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 बाबा टुट्टो गरेर आइहाल्छ।
रुन आँटिसक्यो नि।
हजुरलाई भोलि पछि उठी लाउँछ कचेरो कचेरो। मेरो मुटु, मेरो सानो मान्छे, सानो मान्छे, सानो मान्छे, सानो मान्छे कान्छ सानो। ल ल फिया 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 फिया। टमाटर गर्नु बिट्टुबे भयो भने टमाटर गर्नु तान्नु, टमाटर टमाटर गर्नु तान्नु, बिट्टुबे टमाट्नु, बिट्टुबे पैसा भयो भने टमाट्नु, तोलो टमाट्नु टमाट्नु टमाट्नु। मेरो टम्पति
समात्ने
टमाट्नु न कान्छ। 1000 त आयो, 1000 मात्रै टमाट्यो है, टमाट्यो छोरोले टमाट्यो, 1000 त आइने। मेरो मुटु 1000 चाहिने। खै मेरो छोरो कस्तो बेरेको मेरो छोरोलाई।
नाङ्गै छ कि जाडो हुन्छ। ओ
फिया फिया
सबै देखायो।
ल ल ल मेरो छोरो ल फिया। आमा नि टुट्नु भयो। ल ल ल ल भयो। बिसी छोरोले समात्यो त। के मेरो मुटु खै यहाँ छोड्नुमा पनि फिया ल छोड्नुमा पनि ल मेरो सानो। कति माया लाग्छ नि आफ्नो सन्तानको। ल छोरीहरू, छोरीहरू खै छोरीहरूले पनि
छोरीहरू पनि के भयो?
हात थाप्नु।
चक्लेट दिने रे बाबाले।
फिया फिया। छोरी बाबाले उयो लिएर आउँछ ल, काठमाडौँ उयो गयो भने उयोहरू लिएर आउँछ ल, खानेकुराहरू। हजुर
जामा लिएर आउनु ल,
चामल लिएर आउनु,
जामा लिएर आउनु ल।
जामा लिएर आउनु पर्ने। ल ल हुन्छ हुन्छ।
जामा लाउन मन छ?
ल अनि बस्ने भाइ हेर्ने, भाइ हेर्ने, ल भाइ हेर्ने हो नि त।
कस्तो मान्छे हो।
भाइले 20 रुपियाँ कस्तो समातिरहेको छ अहिलेसम्म पनि। भाइ हेर्ने, भाइलाई चकचक उयो नगर्ने। ऊ एङ गरिसक्यो, रिसाइसक्यो, फुच्चे रिसाइसक्यो। ल जामा ल्याइदिन्छु, अनि के के ल्याइदिन्छु ल, उयो गाडीहरू ल्याइदिन्छु। अनि यतापट्टि कान्छी छोरी भाटो पनि जाउँ न। ल कान्छी छोरी हात थप्नु।
कपाल हेर्नु, कपाल यसको फेरि
बाबाले के ल्याइदियो, के ल्याइदियो छोरो?
भर्खर उठेको छ बसेर बसेर।
के ल्याउँ छोरो,
जामा ल्याऊ कि के ल्याऊ?
भन्नु न बाबालाई छोरी, के ल्याउने रे बाबाले?
जामा ल्याउनु कि कुर्ता सुरुवाल ल्याउनु?
के ल्याउँ छोरो,
भर्खर उठाएको
के ल्याउँ भन्नु त? बाबाले के ल्याऊ भन्नु न। योहरू राख्नु त, मेरो उयो
कपाल बाँध्नु।
जाम ल्याउनु हो?
जामा ल्याउनु हो।
दुइटाले छ।
भित्तरै जामामा त कङ्गालपति हुन्छ नि यार। फुच्चेले फेरि भोलि भोलि ठुलो भएर के माग्ने हो? त्यो दाइले जे लाए पनि ठिक्क छ है। अय्यो
त्यत्तिको बाउ बन्छ त अनि छोरीछोरीले दिनु परेन जन्माएपछि।
फुच्चे राजाले भोलि भोलि के माग्ने मेरो छोरोले?
बाउको कर्तव्य
आफै मुस्काउ मुसुका जुन तर टिपेको दिँदैन।
ला जानु न त, पैसा कहाँ पालेछ?
काठमाडौँ तपाईँहरूले किन जान थालेको भन्नुहुन्छ होला दाजुभाइ दिदीबहिनीहरू। काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ एउटा काम, एउटा नयाँ म्युजिक भिडियो बनाउनुको लागि, बनाउनु भन्नाले मलाई बोलाएको छ। मैले पनि 4वटा म्युजिक भिडियो बनाएँ दाजुभाइ दिदीबहिनीहरू। कतिले भन्छ भाइले म्युजिक भिडियोबाट पैसा टन्नै कमाउँछ होला भन्नुहुन्छ टिकटकतिर।
फेरि पाल्यो भाइले।
त्यस्तो केही कमाउँदैन दाजुभाइ, एउटा पाएको मौका हो दाजुभाइ दिदीबहिनीहरू।
होस्,
तपाईँहरूकै आशीर्वाद सपोर्ट है दाजुभाइ दिदीबहिनीहरू। मैले कतिपय कुराहरू टिकटकमा देखाउँथ्यो, अहिले चाहिँ म टिकटकमा अलि कम छु, युट्युबहरूमा धेरै माया पाएको छु। तपाईँहरू मेरो भगवान् हो दाजुभाइ दिदीबहिनीहरू। सबैजनालाई एकदम एकदम रेस्पेक्ट मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू। यसो त्यस्तो केही पाउँदैन है, पाउनु त अलिअलि यसो गाडी भाडा मात्रै दिनुहुन्छ म्युजिक भिडियोहरूबाट चाहिँ। अब एकैचोटि गममै खाउँ अब भने पनि हुँदैन। अब यस्तै हो दाजुभाइ दिदीबहिनी, एउटा हात छैन तैपनि एउटा दिनु त सरहरूले, प्रड्युसरहरू, डाइरेक्टरहरू, एउटा भनौँ न उहाँहरूले दिनु, सिङ्गरहरू उहाँहरूले दिनुभएको एउटा मौका हो। मैले यो गर्दाखेरि, यो पालको गर्दाखेरि मैले मेरो 5वटा म्युजिक भिडियो हुन्छ होला। सबैजनाले म हजुरहरूलाई माथि काठमाडौँ गयो भने सुटिङ पनि देखाउनेछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। सुटिङहरू देखाउन मिल्यो भने देखाउनेछु। सुटिङ भन्नाले सुटिङको क्लिपहरू अलिअलि खिचेर म भ्लग मार्फत हजुरहरूलाई देखाउनेछु।
मिलिहाल्छ नि
यति भन्दै अनि ल यति भन्दै चाहिँ अब यो भिडियो चाहिँ अब बिच बाटोतिर पनि म तपाईँहरूलाई काटेर जोडेर देखाउनेछु। कालीमायालाई पनि देखाइदिउँ यताबाट अरे। कालीमायालाई के ल्याउँ त है,
त्यो पनि ल्याउनु पर्दैन। के ल्याउँदा नि, के ल्याउनु पर्दैन कि
के ल्याउँ? एक तला सुन लगाइदिउँ, एक तला सुन ल्याउँ भनेको।
ढिलो हुन्छ कि सेट गएर।
ल एक तला सुन ल्याउँ। एक तला सुन त चम्किने, पानी चम्किने रे क्या, जिस्काइदिएको है थाहा छ भाइ। अಯ್यो ल ल ल जिस्केको। एक तला सुनको पैसा भएको भए त घरको मर्मत गर्थ्यो नि होइन।
पैसा किन मेरो मागेको?
ठिक छ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यति भन्दै कालीमाया पनि देखेँ कि देखेन, देखेँ कि देखेन, यताबाट यताबाट देखेँ कि देखेन। ल
ल जान्छौँ
मम्मी,
ल नमस्ते नमस्कार गर्नु सबैजनालाई,
जान।
भाइले पैसा
नमस्ते सम्पूर्णलाई।
सबैले माया गर्नु होला। कालीमाया त्यति साह्रो बोल्दैन दाजुभाइ दिदीबहिनीहरू, अलिकता उयो बोल्न आउनु त आउँछ तर पनि अलि लजालु छ। ल मलाई एक लट यहाँबाट यसो। ल दाजुभाइ दिदीबहिनीहरू अब बिचतिर कता कता पुग्छ बाटोहरू देखाउनेछु। ल हस्त दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। ठाउँहरू चाहिँ सबै यस्तो
दाजुभाइ दिदीबहिनीहरू बिच बाटोतिर आइपुग्यो हामी पनि, सबैजनाले हेर्न सक्नुहुनेछ। सेल्फी डाँडा भन्ने ठाउँ रहेछ यो सिन्धुली। ठाउँहरू चाहिँ एकदम राम्रो रहेछ यतातिर। सेल्फी डाँडा आइपुग्यो दाजुभाइ, हजुरहरू सबैजनाले हेर्नु होला, म देखाउने छु तपाईँहरू सबैजनालाई। ल सबैजना हेर्दै गर्नुहोला। खाना खाने ठाउँमा पनि आइपुग्यो। यो चाहिँ खुर्कोट हो क्यारे, सबैले हेर्न सक्नुहुनेछ। अब बाटोमा कस्तो धङधङ लागिरहेछ, के गर्नु, छोरा मान्छे के गर्नु, जिम्मेवारी छ काँधमा, झोला छ हातमा, यस्तै छ दाजुभाइ दिदीबहिनीहरू। यहाँ आएर कस्तो राम्रो रहेछ यतातिर त होइन, धानै धानहरू रहेछ। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, म पनि काठमाडौँ जाने क्रममा हजुरहरूमाझ यसो बाटो बाटो भ्लग बनाउँदै आएको। हजुर सबैजना उयो गर्नु, सबैले सपोर्ट गर्नु होला दिदीबहिनी दाजुभाइहरू। कस्तो धङधङ लागिरहेछ, नानी बाबुहरूको पुरै घरतिर घरको याद आयो यहाँ आउँदाखेरि त। ल हस् त दाजुभाइ दिदीबहिनीहरू, अब काठमाडौँतिर आउनेछ भ्लग चाहिँ। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो भ्लग चाहिँ यहीँ राख्छु। हस् त दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्।